Hello everyone, welcome back to my new vlog. यो भ्लग चाहिँ अलिकति अगाडिको हो। मैले चाहिँ अपलोड गर्छु भन्दा भन्दै भ्याएको नै थिइनँ। प्लस अब यो रेगुलर नै भएको थिइनँ म। अब चाहिँ म रेगुलरली भ्लगहरू अपलोड गर्छु भन्ने कोसिस गरिरहेको छु। त्यही भएर मैले पहिलाको चाहिँ अब गर्छु भनिरहेको छु। यो चाहिँ अलिकति धेरै महिना अगाडिकै हो कि यो विन्टरको हो। अब यहाँ लुगाहरूबाट पनि थाहा हुनसक्छ कि बाबुले अलि बाक्लो बाक्लो लुगा लगाएको छ। अब हामी चाहिँ काठमाडौँबाट अब भैरवा जाँदैछौँ होइन। विन्टरको बेलामा चाहिँ काठमाडौँको वेदरले गर्दाखेरि चाहिँ हामी बिहान 9 बजे एयरपोर्ट गएको, 10 बजेको फ्लाइट थियो होइन। अनि फ्लाइट साँझ उडेको चाहिँ इभिनिङको 4 बजे कि हामी बिहानै गएर झन् छिटो छिटो घर पुगिन्छ, बाबुलाई इजी हुन्छ भनेर गएको। यो विन्टर सिजनमा त हजुरहरू तराई रिजनमा ट्राभल गर्नुहुन्छ भने चाहिँ I suggest कि नगर्नुहोस् होइन। अब एकदम नेसेसरी छ भने त गर्नु नै पर्यो। म त यति धेरै आत्तिएको, धन्न बाबुले त्यस्तो धेरै दुःख नदिने भएको हुनाले त्यस्तो धेरै गाह्रो त भएन। स्टिल अब अलिकति हुन्छ नि, बिहान 9 बजेदेखिबाट भोको पनि छ, फेरि त्यहाँ चेपाती खानु पनि भएन होइन, बाबु सानो छ, त्यसले गर्दा एकदमै गाह्रो भयो। प्लस यो एयरलाइन्स पनि हामी श्री एयरलाइन्समा गएको थियौँ, अलिक थोत्रे थोत्रै प्लेन दिएको श्री एयरलाइन्सको। अब यस्तो गाह्रो भएको, ल्यान्ड गर्ने बेलामा त हामी सबैजना यस्तो डराएको थियौँ कि मतलब आज त ल लास्ट नै दिन भइसक्यो भने जस्तो फिल भएको कि एकदम स्केरी। मेरो त यो एक्सपिरियन्स त यति नराम्रो भयो कि म अबदेखि विन्टरमा ट्राभल नै गर्दिनँ भन्ने सोचिरहेको छु होइन। अब पोसिबल भएसम्म। ल्यान्ड गर्ने बेलामा यति धेरै प्रब्लम भयो कि तिन चारचोटि नै पुरा के फर्किए फर्किए त्यो ल्यान्ड गर्नको लागि ट्राई गरेको, उनीहरूले भिजिबिलिटी नै छैन भनेर ल्यान्ड नै गर्न सकिरहेको थिएन कि। अब यहाँ हेर्नु न, पहिला काठमाडौँबाट उड्दा चाहिँ एकदमै राम्रो थियो होइन वेदर। भैरवातिर पुगिसके त यति अँध्यारो यति छ कि मतलब 3 किलोमिटरको डिस्टेन्स पनि भिजिबल छैन भनेर यति धेरै स्ट्रगल गर्यो कि उनीहरूले। तर फाइनल्ली हामी सेफली ल्यान्डेड चाहिँ भयौँ। तर मैले मनभित्र चाहिँ एकदमै धेरै डर भयो क्या, त्यो हुन्छ नि, अब विन्टर सिजनमा चाहिँ म ट्राई गर्छु कि म ट्राभल नगरौँ नै भनेर। अझै बाबुलाई लिएर त झन् धन्न बाबुले त्यस्तो दुःख दिएन होइन। सबै मान्छेहरूले पनि त्यस्तै भन्दै हुनुहुन्थ्यो अगाडिको कि कस्तो ज्ञानी बच्चा रहेछ, दुःख दिँदो रहेन रहेछ भनेर। ऊ पनि रोएको भए त झनै कस्तो गाह्रो हुन्थ्यो होला मलाई, कस्तो कि रिङ्गटा लागे जस्तो, भमिट आउला जस्तो त्यस्तो भएको कि। फर्स्ट टाइम इन लाइफ मलाई त्यस्तो एक्सपिरियन्स भएको होइन फ्लाइटमा, त्यो पनि जब कि मलाई बसमा पनि त्यस्तो भमिटहरू आउँदैन। तर अब एयरलाइन्सको मेम्बरहरू प्लस त्यहाँको पेसेन्जरहरू चाहिँ एकदमै धेरै सपोर्टिभ भएको हुनाले त्यस्तो धेरै गाह्रो त भएन। स्टिल अब हुन्छ नि एउटा डर मनमा कि विन्टर सिजनमा त म अब कहिले ट्राभल गर्नेवाला छैन। हजुरहरूलाई पनि सजेस्ट गर्छु कि विन्टरमा ट्राभल नगर्नु होला होइन, सकेसम्म नगर्नु होला। अब नेसेसरी छ केही, अब इमर्जेन्सी छ भने त ट्राभल गर्नु नै पर्यो, तर अब घुम्नको लागि अथवा केही गर्नुको लागि भनेर चाहिँ नजानु होला फ्लाइटमा चाहिँ होइन। बस पनि त्यस्तै हो हुन त, त्यही पनि। अब चाहिँ हामी यहाँ चाहिँ मैले यो माथिबाट फ्लाइटको उसहरू देखाइरहेको छु हजुरलाई, भ्यूहरू। यो चाहिँ अब हामी भैरवातिर पुग्यौँ कि भैरवामा चाहिँ यस्तो धेरै कालो भएको थियो कि यो अझै माथि हो होइन, तल तलको त मैले भिडियोहरू खिच्न पनि सकेन। अब त्यो पुरा डर भएर है, अब ल्यान्ड हुने हो कि होइन भन्ने नै थाहा थिएन। अब भिडियो खिच्ने भन्ने कुरा त परै जाओस् होइन, त्यो मैले केही भिडियोहरू तल त खिचेको थिइनँ, यो माथि नै हो। तर अलमोस्ट हामी भैरवातिर पुग्न थालिसकेछौँ। हामी चाहिँ अब म चाहिँ यहाँ होइन, अब उता कोही नहुनु भएको हुनाले अलमोस्ट 5 मन्थ्स नै बसेँ होइन काठमाडौँमा मम्मी बाबाको घरमा। अब चाहिँ हामी घर गएपछि बाबुको पास्नी गर्ने भन्ने प्रिपरेसनले गएको होइन। अब म जाने थिएँ, दसैँ ससैँ मानेर जाने भन्ने थियो। त्यो हुँदाखेरि दसैँमा फेरि तिहारमा टिका लगाउने बेलातिर त मलाई फेरि डेङ्गु भयो कि, अनि डेङ्गु भइसकेपछि त एकदमै विकनेसले गर्दा झन् जानै सकेन म घरमा होइन। अब घरमा गएर पनि त्यो ख्याल राख्ने कोही पनि थिएन, बाबुलाई हेर्ने मान्छे पनि कोही पनि हुनुहुन्न। मेरो हस्बेन्ड अब जबमै हुनुहुन्छ, अनि जब फेरि एकदमै धेरै अलि हेक्टिक नै हुन्छ नि त इन्डियातिरको त। अनि त्यसपछि त्यही भएर अनि मम्मीसँग सँगै जाने अनि पास्नी सास्नी गरेर मम्मी फर्किने भन्ने प्लान थियो हाम्रो। अनि त्यसले गर्दा अहिले चाहिँ मम्मी पनि जाँदै हुनुहुन्छ मलाई छोड्नको लागि पनि भयो अनि बाबुको पास्नीको लागि पनि भनेर। यही भ्लगमा म बाबुको पास्नीहरूको पनि भिडियोजहरू अपलोड गरेको छु मैले पछाडि पछाडि, किनभने धेरै लामो छैन यो, छोटो छोटो भएको हुनाले। हामी चाहिँ फाइनली भैरवामा ल्यान्ड भएर यो खाजासाजा खायौँ होइन। अब कति लेट भइसकेको थियो। त्यसपछि अब हेर्नु त, अब हामी यहाँबाट पनि फेरि 100 किलोमिटर जति टाढा पर्छ कि भैरवा एयरपोर्टबाट पनि हाम्रो घर पुग्नको लागि चाहिँ।
अनि अब यहाँबाट जाँदैछौँ, एकदम राति भइसकेको थियो। साँझ घर पुगिसकेर यस्तो टायर्ड भएको थियौँ हामी। बाबु त रातभरिमा एकचोटि ट्विङ्क दुध खान पनि उठेन क्या, त्यस्तो धेरै टायर्ड भएको थियो उसलाई। अब हुन्छ नि, बिहानदेखिबाट हिँडेको छ, गाडीमा झ्याक्कार झुकुर गरेको छ, फेरि फ्लाइटमा पनि त्यस्तै भयो। एयरपोर्टको त्यो झाङ झाङ झुङ झुङ राम्रोसँग सुत्न पनि पाएको छैन। अनि त्यसले गर्दा मस्तै सुत्यो गाडीमा चाहिँ। अब हामी यहाँबाट 100 किलोमिटर जति डिस्टेन्स ट्राभल गर्छौँ आफ्नै गाडीमा, होइन। मेरो हस्बेन्ड लिन आउनु भएको छ मलाई चाहिँ। यो बाटोमा चाहिँ बिहाहरू परेको रहेछ क्या। इन्डियामा चाहिँ अलिक बिहा धेरै नै फेरि सेलिब्रेट गर्छन् नि त, एकदम झिलिमिली पारेर पुरा। अनि मैले चाहिँ यो भिडियोहरू देखाइहालौँ भनेर यसको पनि भिडियो लिएको। यो चाहिँ एकदम रमाइलो गर्दैछन् तिनीहरूले बिहामा। मम्मी त पुरा झ्याप भएर थकाइ लागेर पछाडि सुत्दै हुनुहुन्छ। म चाहिँ अगाडि बाबुलाई लिएर बसेको छु। अबको चाहिँ यो चाहिँ अब पास्नीको दिनको हो, होइन। म गएको एक हप्तापछि चाहिँ प्रिपरेसनहरू गरेर अनि पास्नी गर्न सुरु भइसकेको थियो। यो चाहिँ एक दिन अगाडि आन्टीहरू हामीलाई हेल्प गर्न आउनुभएको थियो। यहाँ चाहिँ पात सात गाँस्ने कार्यक्रमहरू हुँदैछ। पास्नीको धेरै भिडियोजहरू चाहिँ मैले खिच्न पाइनँ। अब आफ्नै घरमा प्रोग्राम भएपछि अलिकति हेक्टिक नै हुने के, भिडियो खिचेर बस्छु, यो गर्छु भन्न नभ्याइने, होइन। जति छ त्यति चाहिँ मैले हालेको छु। पास्नीको छुट्टै अब क्यामराम्यानले खिचेको भिडियोजहरू छ। म पछि त्यस्तो भयो भने चाहिँ त्योहरू अपलोड गर्छु, राम्रोसँग मिलायो भने चाहिँ। यहाँ आन्टीहरू बाबुहरूलाई खाना खुवाउँदै हुनुहुन्छ साँझको। अब एकदमै यो चाहिँ पास्नीको पार्टीको भेन्यू हो। यहाँ चाहिँ हामीले बाबुको पास्नी घरमै गरेको थियौँ बिहान, अनि साँझ चाहिँ पार्टी गरेको थियौँ। भर्खर स्टार्ट हुँदैछ यो चाहिँ। यहाँ चाहिँ म छु, म चाहिँ त्यहाँ खै के मिलाउँदैछु। यहाँ हामी त्यति धेरै गेस्ट त बोलाएको थिएनौँ, होइन। त्यही 150 अराउन्डमा हुनुहुन्थ्यो होला गेस्टहरू। त्यही भएर सानो नै छ पार्टी प्यालेस। बाबु यहाँ पुरा एकदम राम्रो भइरहेछ। यहाँ आन्टीहरू सबैजना रमाइलो गर्नुभएको छ। आन्टीहरूले चाहिँ मलाई एकदमै धेरै हेल्प गर्नुभयो पास्नीमा है। एक दिन अगाडिदेखि आएर पुरा आफ्नो बच्चाहरू पनि म्यानेज गर्नुपर्ने, अनि सबै कुरामा धेरै नै हेल्प गर्नुहुन्छ। एकदमै धेरै एक्टिभ हुनुहुन्छ उहाँ आन्टीहरू चाहिँ। अनि एकदमै धेरै हेल्प गर्नुहुन्छ। हाम्रो उमेर एउटै भएको हुनाले पनि होला, एकदमै धेरै अब मिल्ने ओर्ने हुन्छ नि, कुराहरू पनि मिल्ने अनि तरिकाहरू त्यस्तो हुन्छ। एकदमै धेरै हेल्पफुल हुनुहुन्छ क्या। फेरि हेल्प गर्न भनेपछि जति बेला पनि आउनुहुन्छ। यो चाहिँ मेरो पुरा यो हो आउटफिट भनौँ न पास्नीको। अब योसँग चाहिँ यो म खानेकुराहरू देखाउँदैछु। I hope तपाईँलाई यो भ्लगहरू मन पऱ्यो होला। भिडियोहरू मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब चाहिँ प्लिज गर्नु होला, किनभने सब्सक्राइब गर्नुभयो भने मलाई अझै भिडियोजहरू अपलोड गर्न मोटिभेट हुन्छ, होइन। अब कसैले भ्यू नै हेर्दै हेरेन भने त के आधारमा, होइन, नयाँ भिडियोजहरू अपलोड गर्नु। नयाँ भिडियोजहरू पनि म छिटो छिटो अपलोड गर्छु भन्दै आज चाहिँ जान चाहन्छु। Okay, bye, see you next vlog.